साँच्चै नै कति भावुक पनि बन्छु म है। हामी सबै जुटेको छौँ यहाँ है। हर्क साम्पाङले एक्लै गर्यो भन्ने होइन, मैले एक्लैले के गर्नु सक्छु, केही गर्नु सक्दिनँ। एउटा धन्यवाद छ हाम्रो सरलाई, उहाँले भनिहाल्नुभयो अत्यन्त के अरे छुयो एक दुईवटा कुराले, उल्टो यात्रा है। अहिले साँच्चै नै हामी उल्टो यात्रामै छौँ जस्तो होइन, हामीलाई चाहिँ नि अनुभव पनि हुन्छ। उहाँले यो यथार्थ कुरा गर्नुभयो, उल्टो यात्रा। र अर्को कुरा उहाँले के भन्नुभयो भने, अब हुन त थुप्रै कुरा भन्नुभयो, त दुईवटा कुरा चाहिँ मैले के अरे याद गरिरहेको छु। दुईवटा कुराले चाहिँ मलाई क्लिक गर्यो। अर्को कुरा चाहिँ छ, मान्छे मार्नुको लागि होइन, भयभरको सम्पत्ति भयभरको चाहिँ स्रोत साधन चाहिँ खर्चिनु पर्ने लडाइँ गर्नको लागि है, जबकि खाना नपाएर मान्छे कुपोषित भएर चाहिँ नि अकालमा मर्नु परिरहेको यथार्थ पनि हामी कहाँ छँदैछ। अनि यो हाम्रो अहङ्कारले जुङ्गाको फाइटले भनौँ न होइन, जुङ्गाको लडाइँले चाहिँ हाम्रो यात्रा चाहिँ उल्टो खालकै भइराखेको छ भन्ने खालको कुराहरू पनि उहाँले राखिदिनु भएको छ। अब बाँकी कुरा चाहिँ यो भित्र पढेर नै हामीले चाहिँ जान्नेछौँ। र मैले यहाँ अलिकति यो पनि भने, मूल्य चाहिँ रु 250 रहेछ यो पुस्तकको, सबैले किनेर होइन पढौँ होला भन्ने पनि मलाई लागेको छ। र यहाँलाई धेरै धेरै धन्यवाद छ। नमस्ते है त। ल
त्यसै गरी हुनुहुन्छ हाम्रो प्रधानाध्यापक हुनुहुन्छ सुनाखरी एकाडेमीका प्रधानाध्यापक हुनुहुन्छ मिलन कुमार राई, उहाँलाई म स्वागत सम्मान गर्न चाहन्छु। Thank you so much. त्यसै गरी हुनुहुन्छ डाइरेक्टर हुनुहुन्छ प्रदीप राई हुनुहुन्छ, उहाँलाई पनि स्वागत सम्मान गर्न चाहन्छु, thank you भन्न चाहन्छु। त्यस्तै +2 कोअर्डिनेटर हुनुहुन्छ तप कुमार राई हुनुहुन्छ, उहाँलाई पनि स्वागत सम्मान गर्दै thank you भन्न चाहन्छु। त्यसै गरी बोर्ड सदस्य हुनुहुन्छ इन्दिरा राई हुनुहुन्छ, उहाँलाई पनि स्वागत सम्मान गर्दै thank you भन्न चाहन्छु। त्यस्तै शिक्षकको प्रतिनिधि गर्नुभएको छ आनन्द सुब्बा हुनुहुन्छ। जम्मा उहाँहरूले चाहिँ 25जना शिक्षकहरूबाट चाहिँ, त्यसै गरी शिक्षक प्रशान्त सर पनि हुनुहुन्छ, उहाँलाई पनि thank you so much भन्न चाहन्छु। जम्मा 25जनाले चाहिँ उहाँहरूले चाहिँ भेला भएर रकम सङ्कलन गरेर चाहिँ कोका खानेपानीको लागि चाहिँ नगद 25,000 सहयोग गर्नुभएको छ।
कति?
ए सरी 50,000 सहयोग गर्नुभएको छ। जम्मा 25जना शिक्षकहरू मिलेर उहाँलाई thank you so much भन्न चाहन्छु। यहाँहरूले अझै सहयोग गर्न चाहनुहुन्छ भने भोलिको लागि अझै पनि सहयोग गर्न सक्नुहुनेछ। र देश विदेशबाट यहाँ आउन नसके पनि इच्छा छ सहयोग गर्ने भने खल्ती एप्सबाट पनि यहाँहरूले टिकट काटेर अनलिमिटेड सहयोग गर्न चाहन्छु जानकारी गर्नुभएको र सरलाई थोरै अलिकति आफ्नो भनाइ राखिदिनु हुनको लागि र रकम हस्तान्तरण गरिदिनु हुनको लागि चाहिँ प्रधानाध्यापक मिलन सरलाई अनुरोध गर्न चाहन्छु।
ए अशोकजी, ए अशोकजी यता आउनु, यहाँ आउनु। यहाँनिर गो लाइभमा क्लिक गर्नु।
नमस्कार, म सुनाखरी एकाडेमीको धरान 12को प्रिन्सिपल मिलन कुमार राई।
एकछिन म दिन्छु, यहाँ मैले thanks दिएको भयो।
र हाम्रो चाहिँ विद्यालयको पनि समाजप्रति उत्तिकै दायित्व हुनुपर्छ र टिचर भनेको पनि समाजप्रति उत्तिकै दायित्व जिम्मेवारी हुनुपर्छ भन्ने उद्देश्यले हामीले शिक्षक शिक्षिकाहरूलाई कुरा राखेका थियौँ। उहाँहरू स्वतःस्फूर्त रूपले एक्साइटेड भएर हामीले गर्नुपर्छ भन्ने लाग्नु भएको थियो अनि उहाँले साथ दिनुभयो। र त्यति मात्र हुँदैन, कम्तीमा पनि अब हाम्रो धरानको लागि यो एउटा खानेपानीको अभियान चलिरहेछ। अब सबैजना मिलेर जुट्यो भने चाहिँ सहज हुन्छ र पूर्ण हुन्छ भन्ने हिसाबले कम्तीमा पनि यसो दुई चारवटा पाइपहरू पुग्यो भने त्यो हाम्रै लागि हो, हाम्रै प्यारेन्ट्सहरूको लागि हो, हाम्रै विद्यार्थीहरूको लागि हो, धरानवासीको लागि भनेर हामीले गरेका छौँ। र हामीले श्रमदानको लागि पनि दुई चारचोटि गरेका छौँ होइन, र गर्नुपर्छ भन्ने हिसाब उद्देश्यले चाहिँ हामीले यो एउटा सानो रकम धरानको खानेपानीलाई चाहिँ सहयोग भनेर हामीले जम्मा रु 50,000 कलेक्सन गरेका छौँ। र यो भोलिको जुन एउटा कार्यक्रम
यहाँनिर परतिर बेलचाले त्यो बालुवा कोर्नु ल, गेटनिर बालुवा
अब रकम हस्तान्तरण।
त्यसै गरी नगर प्रमुख मेयर हर्कनाथ राईलाई चाहिँ
ल,
उहाँलाई नै
र कोअर्डिनेटर मीना सिंहलाई संयुक्त रूपमा यो रकम संयुक्त रूपमा
मलाई उहाँलाई चाहिँ होला, उसमा चाहिँ होला, के अरे त्यो
ल हुन्छ।
हस्तान्तरण गरिदिनु हुनको लागि म मिलन सरलाई
कन्सर्टको लागि भने चाहिँ उहाँलाई,
यता हो सही हो।
ल यो रकम चाहिँ हाम्रो भोलि कन्सर्टको लागि।
कन्सर्टको लागि भने चाहिँ उहाँलाई।
हजुर।
खानेपानीको लागि तर कन्सर्ट मात्र
ल यो गर्नु, म thanks भन्छु गर्नु।
र उहाँ सुनाखरी एकाडेमी लगायत त्यहाँ आबद्ध शिक्षक शिक्षिकाहरू सबैले चाहिँ भोलि हाम्रो हुने सरी यो हतार फोन पनि आइरहेको छ कि भोलिको लागि।
मान्दैन त।
अनि भोलिको 25 गतेको कन्सर्टको लागि उद्देश्य एउटै हो, त्यही कोका खानेपानी। त्यसको लागि सरहरूको टिमहरूले पनि सहयोग गर्नुभएको छ, हामीसँग सहकार्य गर्दै हुनुहुन्छ, त्यसको लागि धेरै धेरै धन्यवाद।
भोलिको लागि यहाँहरूलाई पासको व्यवस्था भरे हामी गर्छौँ र भरे सबैलाई हामी सबैलाई भेट्छौँ। सबैजनालाई हतार छ, सरहरूलाई चाहिँ विद्यार्थी पुऱ्याउन पढाउन हतार छ अरे भनिराख्नु भएको छ, त्यसैले धेरै नबोलौँ। भोलिको लागि सम्पूर्णलाई हार्दिक निमन्त्रणा पब्लिक माविको धरानमा सेवारो।
अलि वर आउनु, अलि वर आउनु, म बोल्नु पर्यो अब।
त्यसै गरी मेयर साहबलाई अब सहयोगको लागि धन्यवाद दिइदिनुको लागि अनुरोध गर्न चाहन्छु।
म बोल्नु पर्यो अब। धेरै लामो व्याख्या विश्लेषण गरिन्छ, तर जति नै गरे पनि सुरुमै धन्यवाद र अन्त्यमा धन्यवाद भनिन्छ। धन्यवाद छ है, दुई शब्द भन्छ, दुई शब्दमा thank you मात्रै भन्नु मन लाग्छ है घरिघरि, thank you होइन। धन्यवाद छ यहाँहरूलाई। अब यो धरानलाई बनाउने जुन अभियानमा धरानको चाहिँ नि विकास त म खासै भन्दिनँ।
भोलिको कन्सर्टमा
खानेपानीलाई, खानेपानी भनेको चाहिँ हाम्रो आधारभूत आवश्यकता जोहो गर्ने कुरा हो। आधारभूत आवश्यकता जोहो गर्ने कुरामा चाहिँ नि हामीले यो जुन एक खालको सहभागिता यहाँहरूले जनाइदिनु भएको छ, त्यसप्रति म धेरै धेरै धन्यवाद दिन चाहन्छु। सम्मान पनि गर्न चाहन्छु तपाईँहरूलाई। खदाले गर्दिनँ, शब्दले होइन, खदाले चाहिँ गर्दिनँ म। र यहाँलाई धेरै धेरै धन्यवाद छ। सुनाखरी स्कुलले जुन हाम्रो पनि दायित्व हो भन्ने जुन एउटा कर्तव्य बोध गर्नुभएको छ, यहाँको सम्पूर्ण टिमलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। विद्यालय चलाउने मान्छेले एउटा चाहिँ राम्रो नागरिक, जिम्मेवार नागरिक उत्पादन गर्नुपर्छ र साथै त्यो विद्यालयले समाजलाई पनि तपाईँको चाहिँ एउटा अन्धकारमा बत्तीको जस्तो भूमिका खेलेर चाहिँ उज्यालो छर्नुपर्छ भन्ने मान्यता राख्नुपर्दछ भन्छु म चाहिँ। तर कतिपय विद्यालयले चाहिँ व्यापार गरेको रहेछ, दोकान खोलेको रहेछ, मोमो चाउमिनको चाहिँ नि पसल चलाएको जस्तो जस्तो पनि लाग्छ क्या। कुनै सामाजिक गतिविधिमा पनि आउँदैन होइन, एक दिन निस्किँदैन, यत्रो यत्रो श्रमदान गऱ्यौँ एक दिन अवलोकन गर्न पनि आउँदैन, लागु औषध दुर्व्यसन विरुद्धको अभियानमा बोलाउँछौँ र पनि आउँदैनन्। म छक्क पर्छु। जे होस् उहाँहरूले दोकान चलाइराख्नु भएको रहेछ, दोकान नचलाउनु होला। विद्यालय भनेको दोकान होइन, त्यो भनेको त एउटा ठुलो तपाईँको चाहिँ नि होइन, तपाईँको चाहिँ नि राष्ट्र निर्माणका लागि योगदान गर्ने ठाउँ हो त्यो, एउटा सभ्यता फैलाउने त तपाईँको चाहिँ नि त्यो ठाउँ हो त्यो है, एउटा चाहिँ नि अन्धकारमा चाहिँ उज्यालो छर्ने एउटा पुञ्ज हो त्यो। त्यो खालको चाहिँ नि हुनुपर्छ विद्यालय। म सम्पूर्णलाई त्यो भन्न चाहन्छु। र सुनाखरी एकाडेमीले जुन एकाडेमी होइन त, जुन चाहिँ नि गरेर यो कोका खोलाको लागि सहयोग गरेर चाहिँ आइदिनु भएको छ, यहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। सम्पूर्ण गुरुवर्ग, त्यहाँको चाहिँ व्यवस्थापकहरू, साथै विद्यालयमा चाहिँ पढ्नुहुने विद्यार्थी नानीहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यता हाम्रो संयोगले आज हाम्रो पूर्ण सर चाहिँ नि के अरे गोर्खा वेलफेयर चाहिँ नि बाट आउनु भएको छ।
सर म एकछिन डिस्टर्ब म जानु पऱ्यो नि, thank you है।
हुन्छ हुन्छ हजुर, गोर्खा वेलफेयरबाट आउनु भएको छ र उहाँ हाम्रो चाहिँ नि सरले चाहिँ नि हामीलाई धेरै सहयोगहरू गरिराख्नु भएको छ। म उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। यहाँको सहयोगले गर्दाखेरि यहाँहरूले जुन खालको चाहिँ नि हामीलाई सहयोग गरिराख्नु भएको छ होइन, तपाईँको चाहिँ नि धरानमा यो खानेपानीको अभियान जुन हामीले एकदम ठुलो अभियान चलाइरहेका छौँ, राष्ट्रव्यापी यसको चर्चा छ। यो अभियान भनेको चाहिँ तपाईँको चाहिँ नि विशेष गरी ब्रिटिस भूतपूर्व सैनिकहरूको तपाईँको चाहिँ आर्थिक सहयोगले चलिरहेको छ, यसरी बुझ्दा हुन्छ। हुन त फेरि उहाँहरूले मात्रै दिनुभयो, हामीले दिएनौँ भनेर फेरि मन नदुखाउनु होला मिडियामा, मैले त्यो भन्न चाहेको होइन। तर म्याक्सिमम् सहयोग चाहिँ हामीलाई चाहिँ नि होइन ऊबाट चाहिँ भइरहेको छ र त्यसको चाहिँ एउटा कोअर्डिनेटरको रूपमा, एउटा कन्जङ्सनको रूपमा होइन उहाँले काम गरिदिइराख्नु भएको छ। म हाम्रो पूर्ण लिम्बू सरलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। उहाँले अत्यन्तै धेरै धरानको खानेपानीको लागि चाहिँ नि सहयोग गर्नुभएको छ। यो सहयोगमा तपाईँको छैन एकजना मात्रै, एउटा मात्रै आयाम जोडिएको छैन, धेरैवटा आयाम, धेरैवटा मान्छे जोडिएका छन् है। त्यसो भएको कारणले गर्दाखेरि अहिले भर्खरै भर्खरै हाम्रो कलाकारहरूको टोली पनि हाम्रो यो अभियानमा जोडिएको छ। सो हाम्रो मिना सिंह दिदी, आदरणीय हाम्रो दिदीलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु र उहाँको टिममा आउनुहुने हाम्रो रेखा बहिनी, सञ्चिता बहिनी होइन, चाहिँ सिल्भर एन्टरटेनमेन्टको हाम्रो सौरभ सर, के अरे हाम्रो सेवक अभियानको राजीव हलवाई दाजु लगायतका त्यहाँ एउटा ठुलो टिम छ, जुन टिमले अहोरात्र रातभरि पनि 12 बजेसम्म हामीले स्टेज बनाउँदैछौँ है भनेर पनि भिडियोहरू हेर्दाखेरि साँच्चै नै कति भावुक पनि बन्छु म है। हामी सबै जुटेको छौँ यहाँ है, हर्क साम्पाङले एक्लै गर्यो भन्ने होइन, मैले एक्लैले के गर्नु सक्छु, केही गर्नु सक्दिनँ, एउटा पोस्ट गर्छु त्यति हो। तर जे होस् केही छैन, म एउटा आह्वानकर्ताको रूपमा अगाडि आएको छु र यहाँले सहयोग गर्नुभएको छ, सबैजनालाई धन्यवाद दिन चाहन्छु। आज हाम्रो सर आउनुभएको छ, उहाँको चाहिँ नि उपन्यास पनि हामीले लोकार्पण गऱ्यौँ, उहाँलाई पनि धन्यवाद छ। र टेक्निकल्ली जोडिएर आउनुहुने कति साह्रो हल्ला भएको छैन, यो हाम्रै सहर हो, तर के गर्नु, उनीहरूलाई यहाँको होइन परको उठाउ भनेको यहाँको उठाउनु थालेछ, ठिकै छ त्यो पनि। अनि के अरे हामी टेक्निकल्ली धेरै जोडिएका छौँ है, र टेक्निकल्ली जोडिने कुराहरूमा चाहिँ नि जो व्यक्तिले चाहिँ आफू पछाडि बसेर अरूलाई जहिले पनि पर्दामा होइन अगाडि चाहिँ नि प्रस्तुत गरिरहेको हुन्छ, देखाइरहेको हुन्छ, उहाँहरू हाम्रा चाहिँ नि श्रद्धेय हाम्रा आदरणीय पत्रकार साथीहरूलाई पनि आज देखाइदिउँ न होइन।
अहिले भर्खर जस्ट नेटवर्क
फेरि यतिखेरै चाहिँ डिस्कनेक्टेड हुनुपर्ने एकछिनै
भएछ, केही भएछ र
कस्तो खालको
नत्र त राम्रै भइरहेको हो नि।
है। ल र चाहिँ नि अब सधैँ क्यामेरा पछाडि बसेर हामीलाई क्यामेरा अगाडि देखाउनु हुने हाम्रो चाहिँ नि राजेश शाक्यज्यू है, यता हाम्रो नाम के पनि राजेन्द्र
रजन राई
रजिन राई, सुनकोशी अनलाइन,
राईज्यू, अनि यता सन्कोशी अनलाइन, यता को पनि नानीको नाम त मिलन कुन मिडिया हो?
लीला सुनुवार,
यता हाम्रो स्वर्णिम हाङ सर, के पनि मिडिया त नुमाफुङ मिडिया, यता हाम्रो के अरे कमलजी फ्रोजन आर्ट, यता हाम्रो दिलबहादुरजी पूर्वाञ्चल मिडिया, यता हाम्रो चाहिँ शेखर योगी कोशी आवाज, यता हाम्रो चाहिँ नि उमा बहिनी उमा अनलाइन टिभी, यता हाम्रो चाहिँ नि हाम्रो चाहिँ नि मिडिया के अरे हाम्रो मेरो आवाज मिडियाको चाहिँ नि हाम्रो दिपेश याम्फूजी, यता चन्द्र राई, तपाईँको छैन चन्द्र नै छ।
शेखर योगी, रमाइलो पो भयो त। मेरो आवाज मिडिया, मेरो आवाज मिडिया
अनि यता हाम्रो सुभाष राई तुरुन्तै भाग्नुभयो क्या हो। उहाँहरू सबैलाई हृदयदेखि धन्यवाद छ है, र हृदयदेखि धन्यवाद छ यहाँहरू सबैले चाहिँ नि हामीलाई सहयोग गर्नुभएको छ है। यहाँहरूको पनि सहयोग ठुलो छ। यो कोका खोलामा पाइप तान्नु मात्रै ठुलो कुरो होइन, त्यो पाइप तानेको कुरालाई चाहिँ म्यासेज बनाएर जुन समाजलाई तपाईँहरूले प्रदर्शन गर्नुभयो र समाजबाट जुन हामीलाई चाहिँ समर्थनहरू जुट्यो, that is appreciatable है, प्रशंसा योग्य काम हो। र हाम्रो रोहितजी पनि हुनुहुन्छ त्यहाँ, क्लिक के अरे क्लिक धरान। यहाँहरू सबैजनालाई सबैभन्दा ठुलो, यत्रो ठुलो
तयारी चाहिँ हाम्रो लगभग 80% सकिसकेको छ। हामी रातैभर आज त्यो स्टेज बनाउने होइन काममा पनि खट्यौँ, सहयोगीहरूलाई सहयोग गऱ्यौँ। हाम्रो चाहिँ अहिलेको स्टेज चाहिँ यस्तो बन्दैछ कि अहिले पूर्वाञ्चलभरिमा चाहिँ सबैभन्दा राम्रो र स्तरीय स्टेज चाहिँ बनाइरहेछौँ। त्यसैले गर्दा नि अलिकति टाइम लागिरहेछ। कलाकारहरू आज केही कलाकारहरू चाहिँ आज आउँदै हुनुहुन्छ, जस्तै एकदेव लिम्बू अनि मिडिया पर्सन विश्व लिम्बू आज आउँदै हुनुहुन्छ। बाँकी भोलि राजेश पाइल राई अनि दीपक लिम्बू, प्रविशा अधिकारीको टिम चाहिँ भोलि आउँदै हुनुहुन्छ।
चाहिँ तपाईँको यो सहयोगको लागि अस्तिदेखि भन्नुहुँदै थियो, एमकेजी म बाङदेल एमकेजी म पठाइदिन्छु सहयोग, मेरो छोरीलाई पठाइदिन्छु, तपाईँले वाचन गरेर सुनाइदिनु होला भन्नुहुँदै थियो। अनि मेयरज्यूले पनि बिदाई गर्नुभएको थियो। अनि हिजो बेलुकी फोन गर्नुभएको थियो अस्ति पनि, अनि छोरी आउँछ, छोरीलाई म पैसा पठाइदिन्छु, तपाईँले वाचन गरेर सुनाइदिनुहोस् भन्नुभएको थियो। छोरीको नाम चाहिँ प्रमिता होइन त, प्रमिता। उहाँले चाहिँ 8000 रुपियाँ चाहिँ बराइनबाट सहयोगको लागि चाहिँ यसरी पठाइदिनु भएको छ है। धेरै टाढो पसिना बगाएर भए पनि उहाँले परिश्रम गरेर भए पनि कोखा खानेपानीको लागि चाहिँ सहयोग म जसरी भए पनि पठाइदिन्छु भनेर उहाँ यहीँ हुँदाखेरि उहाँले चाहिँ बाचा गरेर जानुभएको थियो। धन्यवाद। ट्याङ्कीमा त उहाँले दैनिक तपाईँको 40वटा पुरी होइन, अनि अरू पनि सहयोग गर्नुभएको थियो। अन्त स्वयं फिजिकली पनि सहयोग गर्नुहुन्छ है। यति साह्रो उहाँले खोलापारी बसेर पनि धरानको खानेपानीको लागि कोखाको पानी ल्याउनुको निम्ति हेर्नुहोस् आज फेरि उहाँले 8000 सहयोग गर्नुभएको छ है। उहाँ बहिनीलाई म यो चेक हस्तान्तरण गर्छु है। उहाँ हाम्रो देवमान लिम्बूलाई चाहिँ धेरै धेरै एकदमै हाम्रो मेयर हर्क साम्पाङको तर्फबाट धन्यवाद दिन चाहन्छु। म बाङदेल एमकेको तर्फबाट पनि है, यहाँ यसरी आएर यहाँ आज सहयोग गरिदिनु भएको छ। यसरी यति टाढोबाट खुन पसिना बगाएर भए पनि यो पाइप किन्नको लागि उहाँलाई है, उहाँलाई धेरै धेरै हाम्रो तर्फबाट धन्यवाद छ उहाँलाई। हस् नमस्ते। म बहिनीलाई केही सोध्नुहुन्छ?
होइन, मेरो क्लास।